नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौंमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर काठमाडौंमा रहेको हो। 4 आना क्षेत्रफलमा बनेको भूकम्पपछि बनेको घर रहेको छ। तपाईलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कुन ठाउँमा भनेर कमेन्ट नगर्नुहोला है त। भिडियो पुरा हेर्नुहोला, तपाईहरुले आफै जानकारी पाउन सक्नुहुनेछ। र अन्तिम साइडतिर सिधै घरधनीकै सम्पर्क नम्बर राखिदिनेछु। भिडियो पुरा हेरेर मात्रै घरधनीलाई सम्पर्क गर्नुहोला। र तपाईहरुको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो केवल विज्ञापन नम्बर मात्रै रहेको छ। तपाईहरुको विज्ञापन गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै अब तपाईलाई यो आजको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। अब थोरै सिनेम्याटिक हेरौँ, त्यसपछि अरू यो साइडमा लगभग पुरै उत्तर साइडमा झ्याल रहेको छ हैन। झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र यहाँनिर यो अगाडिको डेकोरेसन सुन्दर दृश्य तपाईले हेर्न सक्नुहुन्छ। आफै बस्नको लागि बनाएको घर हो यो, यस्तो खाले रहेको छ। सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले। र यसै गरी यहाँनिर पनि ओपन स्पेस रहेको छ है, तपाईले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा पुरै ओपन किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। म अगाडिदेखि खिच्दैछु, तपाईहरुलाई देखाउँदैछु हैन। यस्तो खाले सुन्दर डेकोरेसनहरू, र्याकहरू हेर्न सक्नुहुन्छ। यो घर किन्दा तपाईहरुले यो र्याकहरू, दराजहरू फ्री नै पाउनुहुन्छ है। तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले र्याकहरू रहेको छ, एकदमै सुन्दर डेकोरेसन गरिएको छ भने यहाँनिर किचन रहेको छ, हेर्न सक्नुहुन्छ। पुरै ओपनै रहेको छ है। किचन रुम, डाइनिङ रुम रहेको छ, यतापट्टि भन्दा पनि हुन्छ हैन। लिभिङ रुम रहेको छ भने यहाँनिर किचनको स्पेस हेर्न सक्नुहुन्छ, मजाको ओपन किचन रुम रहेको छ। यस्तो खाले तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो है, तपाईहरुले हेर्न सक्नुहुन्छ। र तलपट्टि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ भने पछाडितिर हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ यो किचनमा, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, पुरै ओपनै रहेको छ है, खुल्ला रहेको छ। लगभग दुईवटा रुम बराबरको स्पेस रहेको छ यहाँनिर। तपाईलाई यो स्पेसको दृश्य देखाइसकेको छु भने अब तपाईले यहाँनिर पाउन सक्नुहुन्छ चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले ठुलो साइजको यो टोयलेट बाथरुम रहेको छ। यसमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा ध्यान लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ। तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ र माथिसम्मको यो सुन्दर क्लिन दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ।
अब तपाईहरुलाई उतापट्टि दुईवटा बेडरुम रहेको छ, बेडरुमको दृश्य देखाउन चाहे। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ बेडरुम रहेको छ। यो ठुलै साइजको बेडरुम भन्दा पनि हुन्छ है, लगभग 11 बाई 13 साइजको यो बेडरुम रहेको छ। र यो साइडमा ढोका रहेको छ भने यो साइडमा झ्याल रहेको छ। एकदमै उज्यालो ठुलो साइजको बेडरुम रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ मजाको दराज र्याकहरू रहेको छ, ओरदेखि परसम्म ठुलो साइजको बनाइएको छ हैन। यो घर किन्दा यो दराज यो र्याक फ्री पाउनुहुन्छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो फ्री भन्दा पनि हुन्छ, तपाईहरुले फ्री नै पाउनुहुन्छ यो घर किन्दा। र यतापट्टि पछाडिपट्टि पनि मजाको ओपन स्पेस रहेको छ। यहाँनिर यो ढोका रह्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यहाँनिर झ्यालको दृश्य देखाइसकेको छु, यहाँनिर यो बेडरुम र यो किचन रुमको दृश्य देखाइसकेको छु। र यो साइडमा अर्को बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको यो पनि ठुलो साइजको बेडरुम रहेको छ, 12 बाई 13 साइजको बेडरुम रहेको छ भने यसमा पनि पछाडितिर ठुलो साइजको झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो रहेको।
पूर्व उत्तर मोडा गरेको घर रहेको छ भने यो घरमा टोटल 4वटा रुम रहेको छ र एउटा टोयलेट बाथरुम रहेको छ। राम्रो तरिकाले आफै बस्नको लागि बनाएको घर थियो। यो घरको मूल्य घरधनीले बताए अनुसार जम्मा 1 करोड 52 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला।
अब तपाईहरुलाई यो घरमा आउने बाटोको लोकेसन देखाउन चाहे। काठमाडौँको चाबेल बौद्ध जोरपाटी थली डाँची आउनुहोला। डाँची आइसकेपछि देब्रे साइड मोड्नुहोला, भद्रवासतिर आउनुहोला। भद्रवास नपुग्दै डाँचीको नयाँ गाउँमा रहेको आजको यो बिक्रीमा रहेको चिटिक्कको घर हो। यो बाटोको लोकेसन भिडियो स्पिड गरेको छु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईहरुले यो घर अगाडिको बाटो हेर्न सक्नुहुन्छ है। घर अगाडिको बाटो खुलिसकेको छैन, 10 फुटे बाटो रहेको छ। बाटो चाहिँ यस्तो रहेको छ। यो बाटो अलिअलि मिलाउनु पर्छ, यस्तो खाले रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, 10 फुटे बाटो हो। यो बाटो यस्तो पुरै खुलिसकेको छैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो अगाडिको दृश्य रहेको छ, यस्तो खाले दृश्य रहेको छ भने यो गेट रह्यो। अब तपाईहरुलाई भित्रतिरको पार्किङ स्पेसको दृश्य पनि देखाउने छु। यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ भने उतापट्टि गार्डन टाइपको स्पेस रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ, यस्तो खाले मजाको स्पेस रहेको छ। लगभग दुईवटा गाडी कार पार्किङ अट्ने स्पेस रहेको छ हैन। अगाडि पनि ओपन रहेको छ भने पछाडि पनि ओपन रहेको छ, खुल्ला रहेको छ। तपाईहरुलाई यो घरमा आउने बाटोको दृश्यदेखि यो घरको सम्पूर्ण जानकारी राखिसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यदि मन पर्यो भने डाइरेक्ट घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र अन्तिममा एउटा लाइक गर्नुहोला। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नुहोला र राम्रो मिठो कमेन्ट गर्नुहोला है। तपाईहरुको मिठो कमेन्टले नै मलाई अझै धेरै हौसला मिल्नेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।